लामो समयदेखि अलपत्र बनेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण पुनः सुरु हुने भएको छ। भरतपुर महानगरपालिकाले रंगशाला निर्माणका लागि गएको शुक्रबार आर्थिक प्रस्ताव खोलेको थियो। टेन्डर बिड गरेका 12 कम्पनी मध्ये हिमालयन कालिन्चोक बीबीआर जेबीले सबैभन्दा कम रकममा निर्माण गर्ने आर्थिक प्रस्ताव पेश गरेको थियो। महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले हात्तीवन 15 ललितपुर स्थित उक्त कम्पनी रंगशाला निर्माणका लागि छनौट भएसँगै 7 दिनको आशयपत्र जारी गरिएको बताउनुभयो। हामीले शुक्रबार 7 दिनको सूचना निकालेका छौँ। प्रक्रियामा चित्त नबुझेका कम्पनीहरूले यो अवधिभित्रमा उजुरी गर्न सक्छन्। कोही नआए 8औं दिनमा सम्झौता हुन्छ, अर्यालले भन्नुभयो। उहाँका अनुसार असार 23 गते निर्माण कम्पनीसँग सम्झौता गरेर असार भित्रमा काम सुरु गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। हिमालयन कालिन्चोक बीबीआर जेबीले भ्याट र पीएस बाहेक 68,02,64,207 रुपियाँ 84 पैसामा निर्माण गर्ने गरी आर्थिक प्रस्ताव पेश गरेको थियो। उसले यो बजेटबाट रंगशालाको मैदानसहित 5वटा पिच, 15,000 जना बस्न मिल्ने प्याराफिट, ड्रेन, 2वटा 3-3 तल्लाको भिआइपी टावर लगायतका संरचनाहरू निर्माण गर्नुपर्ने अर्यालले बताउनुभयो। यहाँ 5,000 जना अट्ने प्याराफिट बनिसकेको छ। असार 24 गते महानगरको खाता बन्द हुने भएकाले त्यसअघि नै सम्झौता गरेर मोबिलाइजेसन बजेट उपलब्ध गराउँछौँ, उहाँले भन्नुभयो। यस वर्षका लागि बागमती प्रदेश सरकारले दिएको 5 करोड रुपियाँ बजेट रहेको छ। त्यसबाट तत्कालै काम सुरु भइहाल्छ। गत फागुन 17 गते महानगरले 30 दिनको म्याद राखेर रंगशाला निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। तर एउटा मात्रै कम्पनीले बिड गरेपछि त्यो प्रक्रिया विवादित बन्यो। महानगरले उक्त प्रक्रियालाई रद्द गरेर जेठ 3 गते पुनः टेन्डर आह्वान गरेको थियो। दोस्रो पटक 1 अर्ब 10 करोड रुपियाँको टेन्डर आह्वान गरिएको थियो। रंगशाला निर्माण गर्न आगामी आर्थिक वर्षका लागि सङ्घ र प्रदेश सरकारले 50 करोड रुपियाँ विनियोजन गरेको मेयर रेणु दाहालले बताउनुभयो। भरतपुर महानगरपालिकाले पनि रंगशालाको अधुरो काम पूरा गर्न भनेर आगामी वर्षका लागि 4 करोड 30 लाख रुपियाँ बजेट स्वीकृत गरेको छ। सङ्घीय सरकार र बागमती प्रदेश सरकारसँग साझेदारी र सहकार्य गरेर महानगरपालिकाले रंगशाला निर्माण गर्नेछ। यसका लागि हामी सक्ने जति बजेट विनियोजन गर्छौँ, मेयर दाहालले भन्नुभयो। धेरै प्रयासपछि रंगशाला निर्माणको काम सुरु हुँदैछ। हामी जसरी पनि निर्माण गरी छाड्छौँ। आगामी 2 वर्षमा रंगशाला निर्माण भइसक्छ। सङ्घीय सरकारले समेत राष्ट्रिय गौरवको आयोजनामा राखेकाले गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माणमा पैसाको कमी नहुने उहाँको दावी छ। जनस्तरबाट आर्थिक सङ्कलन गर्ने गरी धुर्मुस सुन्तली फाउन्डेसनले यो रंगशाला निर्माणको काम थालेको थियो। कलाकारहरू सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको फाउन्डेसनले 2075 माघमा भरतपुर 16मा रहेको 20 बिघा 9 गट्ठा जमिनमा रंगशाला निर्माण गर्ने गरी सम्झौता गरेको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको त्रिभुवन विश्वविद्यालयको नाममा रहेको जमिनमा रंगशाला निर्माण गर्दा गर्दै आर्थिक अभाव भएपछि फाउन्डेसनले हात झिकेको थियो। 2078 साउन 22 गते रंगशाला निर्माणको काम रोकिएको थियो। त्यतिखेरसम्म निर्माणको काम करिब 39% सकिएको फाउन्डेसनको दावी छ। स्रोत जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 2078 पौष 2 गते भरतपुर महानगरपालिकालाई पत्र पठाएर निर्माणको स्वामित्व लिइदिन आग्रह गरेको थियो। गत कार्तिक 23 गतेको मन्त्री परिषदको बैठकले गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समेटेर 3 तहका सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि रंगशालालाई प्राथमिकतामा पारेको छ। यो सँगै अब गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला करिब करिब बन्ने निश्चित भएको छ।